2057 फागुनमा चिनियाँ राष्ट्रपति जियाङ जेमिनको निमन्त्रणामा एक साता भ्रमण गरेर फर्केका थिए। त्यसक्रममा उनले चीनको नेतृत्वमा 24 राष्ट्र सम्मिलित बोआओ एसियाली मञ्चको घोषणा कार्यक्रममा सम्मानित अतिथिका रूपमा सम्बोधन गरेका थिए। त्यसपछि चिनियाँ प्रधानमन्त्री झु रोङजी नेपाल आए। त्यही अवसरमा चीनले कोदारी राजमार्गपछि दुई देश जोड्ने दोस्रो नाका केरुङ रसुवा सडक बनाइदिने सहमति जनायो। एक चिनियाँ प्राज्ञका भनाइमा राजा वीरेन्द्रले स्वतन्त्र र आत्मनिर्भर परराष्ट्र नीति लागू गरेकाले भारतीयहरूले उनलाई मन पराउँदैनथिए। आफूले चाल्न लागेको राजनीतिक कदमप्रति भारतले समर्थन नजनाउने देखेपछि वीरेन्द्र चीनको समर्थनमा अगाडि बढ्दै थिए। माथि चर्चा गरिएको अपरेसन वाज त्यसैको प्रतिफल थियो। त्यही बेलाको एउटा अनौठो घटना भारतमा पूर्व राजदूत केबी राजनले आफ्नो स्मरणमा उल्लेख गरेका छन्। राजनका अनुसार त्यो हत्याकाण्डको ठिक अघि उनले राजाका तर्फबाट निकै संवेदनशील सन्देश पाइरहेका थिए। जब काठमाडौँमा ठूलै गडबडी हुन लागेको र राजाले भारत सरकारलाई कुनै संकटकालीन सन्देश दिन चाहेको खबर उनले पाए, त्यसलाई गम्भीरतापूर्वक लिए। त्यस बखत उनी प्रधानमन्त्री अटलबिहारी वाजपेयीसँगै इरान भ्रमणमा थिए। विदेशमन्त्री जसवन्त सिंहलाई लिएर राजन मध्यरात वाजपेयीको होटल कोठामा छिरे। प्रधानमन्त्री वाजपेयीले सबै विवरण ध्यान दिएर सुने अनि सुझावजन्य दृष्टि आफ्ना विदेशमन्त्रीतर्फ लाए। जसवन्तले भने, अटलजी, मलाई लाग्छ हामीले राजनलाई तुरुन्त काठमाडौँ जान, राजालाई भेट्न र विस्तृत प्रतिवेदनसाथ आउन भन्नुपर्छ। वाजपेयीले आँखा बन्द गरे र केहीबेर सोचे। उनी भने, हामीले राजाका विशेष दूतलाई बोलाउनु उचित हुन्छ। तर वाजपेयीहरू तेहरानबाट दिल्ली फर्केर त्यो निर्णय कार्यान्वयन गर्न नपाउँदै काठमाडौँमा अनिष्ट भयो। राजा वीरेन्द्र नै मारिएपछि उनले दिल्लीबाट के कस्तो आपतकालीन सहयोग चाहेका थिए, प्रष्ट हुन सकेन। नयाँ कोत पर्व। राजा वीरेन्द्र कुन अवस्थाबाट गुज्रिएका थिए र दरबारभित्र कस्तो आँधीबेहरी चलिरहेको थियो, त्यसबारे त माओवादीहरू अवगत थिएनन्। तर जब दरबार हत्याकाण्ड भएको खबर सुने, त्यसमा उनीहरूले ठूलै षड्यन्त्र देखे। हत्याकाण्ड भएका बेला बाबुराम भट्टराई दिल्लीको मंगलपुरीमा बस्ने गर्थे। उनी जेठ 20 को बिहान 5 बजे कसैलाई छाड्न छेउको रेलवे स्टेसन गएका थिए। दिल्लीकै पत्रकार आनन्दस्वरूप वर्माले फोन गरेर अघिल्लो रातको हत्याकाण्डबारे बताए। त्यो सुन्नासाथ बाबुरामले धीरेन्द्रबारे बुझ्न खोजे, किनभने त्यसबेला उनैमार्फत राजा वीरेन्द्रसँग माओवादीहरूको संवाद भइरहेको थियो। बाबुरामले कुनै बेला आफ्नै पार्टीको सांसदसमेत रहेका वरिष्ठ अधिवक्ता सिन्धुनाथ प्याकुरेललाई फोन गरेर सोधे। प्याकुरेलले धीरेन्द्रको हालत पनि उही हो भनेपछि बाबुरामले थप विवरण बुझ्न आफ्ना प्रतिनिधिलाई ज्ञानेश्वर बस्ने पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्टकहाँ पठाए। विष्ट माओवादीप्रति उदार भाव राख्ने वीरेन्द्र समर्थक राजावादी भएकाले केही बताउलान् कि भन्ने उनलाई लागेको थियो, तर खासै नयाँ कुरा आएन। दिनभरि प्राप्त सूचना संश्लेषण गरेर बाबुराम र प्रचण्डले निष्कर्ष निकालिसकेका थिए, यो राजनीतिक षड्यन्त्र नै हो। हुन पनि दरबारमा जे भयो माओवादीका निमित्त त्यो कम अप्रत्याशित थिएन। प्रचण्डले भेट्न खोज्दा खोज्दै वीरेन्द्रको हत्या भएको थियो। वार्ताको चाँजोपाँजो मिलाउने धीरेन्द्र पनि त्यहीँ मारिएका थिए। वीरेन्द्रले आफूविरुद्ध सेना परिचालन गरिहाल्न नमानेको र त्यसो गर्न उनीमाथि ठूलै दबाव परिरहेको समेत माओवादीले देखे सुनेका थिए। त्यस्तो अवस्थामा एक्कासी हत्याकाण्ड हुनुलाई उनीहरूले ठूलै षड्यन्त्रका रूपमा लिए र आरोप लगाए नयाँ राजा ज्ञानेन्द्र, प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, भारत र अमेरिकामाथि। त्यसको प्रवक्ता बन्न पुगे बाबुराम। उनले पश्चिम दिल्लीको एउटा पार्कमा बसेर चर्चित लेख लेखे, नयाँ कोत पर्वलाई मान्यता दिनु हुँदैन। कान्तिपुरमा प्रकाशित त्यो लेखमा दरबार हत्याकाण्डलाई सत्ता विप्लवको संज्ञा दिँदै 150 वर्षअघि जङ्गबहादुरले हनुमान ढोकाको कोतमा दर्जनौं भारदारलाई मारेर राणा शासनको जग बसालेको घटनासँग तुलना गरिएको थियो।
आफूप्रति परम्परागत रूपमा वफादार रहेका शाही सेना परिचालन गर्न उनले जुन आनाकानी गरे, साम्राज्यवादी र विस्तारवादीहरूका निमित्त त्यो उनको सबभन्दा ठूलो अपराध ठहरियो। माओवादीसँग नरम भएकै राजा वीरेन्द्र षड्यन्त्रको शिकार भएको बाबुरामको दाबी थियो। उनले लेखेका थिए, भारतीय विस्तारवादको लक्ष्य नेपाललाई सिक्किम बनाउनुको सट्टा पहिले भुटान बनाएर पछि सिक्किम बनाउने नयाँ ग्रान्ड डिजाइनमा बदलियो। सीआईएको सहमतिमा रले यससम्बन्धी रणनीतिको तर्जुमा गर्यो। आईएसआईको हौवा खडा गरेर रले दरबारभित्र समेत आफ्नो पहुँच बनायो र भुटानीकरणको निमित्त नयाँ जिग्मे सिग्मे चयन गर्यो। त्यही जिग्मे सिग्मे मार्फत दरबारभित्रैबाट यो कोत पर्वको मञ्चन गरियो। पहिले नै गिरिजाका रूपमा लेन्डुप दोर्जी पाइसकेको रले अब जिग्मे सिग्मे र लेन्डुप दोर्जीको नयाँ गठबन्धन नेपालमा गराएर भुटानीकरण हुँदै अन्ततः सिक्किमीकरण गर्ने बृहत रणनीति कार्यान्वयन गरेको कुरामा अब कसैलाई कुनै शङ्का नभएको हुन्छ। हिमाली अधिराज्य सिक्किमलाई आफूमा गाभेर भारतले एउटा प्रान्त परिणत गरेको थियो भने भुटानलाई संरक्षित राज्य सरह बनाएको थियो। भारतले नेपाललाई पहिले भुटान जस्तो बनाउने अनि पछि सिक्किमझैँ आफूमा मिलाउने राजनीतिक षड्यन्त्र मातहत दरबार हत्याकाण्ड मञ्चन गरेको भट्टराईको दाबी थियो। उनले भुटानी राजा जिग्मे सिग्मेको जस्तो भूमिका नयाँ राजा ज्ञानेन्द्रले निर्वाह गरेको ठोकुवा गर्दै सिक्किमलाई भारतमा विलय गराउन मुख्य भूमिका खेल्ने त्यहाँका अन्तिम प्रधानमन्त्री लेन्डुप दोर्जेसँग प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई दाँजेका थिए। माओवादीको दाबी तथ्यमा भन्दा बढी षड्यन्त्रको सिद्धान्तमा आधारित विश्लेषण जस्तो देखिन्थ्यो। उनीहरूले अमेरिकी र भारतीय गुप्तचर निकायहरू सीआईए तथा रको संलग्नताको दाबी गरेका थिए, जसको क्षमा गतिविधिबारे सामान्यतया आम स्तरमा जानकारी हुँदैन। माओवादीहरू राजा वीरेन्द्रका भाइ धीरेन्द्रले अन्तिम सम्पर्कमा भनेको कुराबाट झन बढी सशङ्कित थिए। बाबुरामका भनाइमा दरबार हत्याकाण्ड हुनुभन्दा केही साताअघि हाम्रा प्रतिनिधिहरूसँगको अन्तिम बैठकमा धीरेन्द्र शाहले आफ्नो र राजपरिवारका अन्य सदस्यहरूको जीवन खतरामा रहेको बताएका थिए। 2058 जेठ 19 को दरबार हत्याकाण्डको बृहत षड्यन्त्रबारे हामीसँग भएका ठोस प्रमाणहरूमध्ये यो एउटा हो। हत्याकाण्ड भएको 5 वर्षपछि मैले दिल्लीमा भेटेर प्रचण्डलाई सोधेँ, दरबार हत्याकाण्ड षड्यन्त्र थियो भनेर पुष्टि गर्ने तथ्यगत आधार पनि थियो तपाईहरूसँग? माओवादी अध्यक्षले लुकाएनन्, त्यस्तो ठूलो फ्याक्ट, तपाईले खोजे जस्तो फ्याक्ट त हामीसँग छैन। छेउैमा बसेका बाबुरामले तत्कालै थपे, केही अमेरिकन पत्रकारहरूले कोट गरेर लेखेका छन् नि, प्यासिफिक कमाण्डका अमेरिकी सैनिक आएर त्यस्तो गरे, योजना बनाए भन्ने पनि उल्लेख गरेका छन्। त्यसबेला वेन मार्डसेन नामका एक अमेरिकी पूर्वसैनिक एवं पत्रकारले नेपाली सेनालाई भूकम्पकीय जोखिमसम्बन्धी प्रशिक्षण दिलाउने नाममा सीआईएले अमेरिकी सेनाको आवरण स्पेसल फोर्स काठमाडौँमा पठाएको, त्यसैले वेली नाइटिङ्गेल 1 नामको गुप्त कारबाहीअन्तर्गत दरबार हत्याकाण्ड गराएको, त्यसमा ज्ञानेन्द्र तथा र समेतको मिलोमतो रहेको, तर नियोजित ढङ्गले देवयानी प्रकरण उछालेर दोष जति दिपेन्द्रमाथि लगाएको दाबी गरेका थिए। त्यसबेला अमेरिकी सेनाको टोली नेपाल आएर नेपाली सेनासँग भक्तपुरमा संयुक्त अभ्यास पनि गरेको थियो। तर मार्डसेनले दाबी गरे जस्तो दरबार हत्याकाण्डसँग त्यसको कुनै साइनो रहेको पत्याउने आधार थिएन। माओवादीसँग पनि प्रामाणिक तथ्य त थिएन, तर राजनैतिक परिस्थितिको विश्लेषणले उनीहरूलाई बाह्य षड्यन्त्रकै निष्कर्षमा पुर्याउने थियो। यद्यपि त्यो विश्लेषण पनि विरोधाभासपूर्ण थियो। प्रचण्डले हत्याकाण्डको भोलिपल्टै जेठ 20 गते निकालेको अपिलमा गिरिजा सरकार र भारतीय शासकवर्गतर्फ इसारा गरिएको थियो भने दोस्रो वक्तव्य जेठ 23 मा भारतीय खुफिया एजेन्सी र गिरिजा सरकारको मिलीभगतमा हत्या गरिएको दावी थियो। त्यसपछि बाबुरामको कान्तिपुरमा प्रकाशित लेख जेठ 24 र पोलिटब्युरो बैठकको वक्तव्य जेठ 29 मा चाहिँ ज्ञानेन्द्र र सीआईएलाई समेत षड्यन्त्रकारीको पंक्तिमा राखेका थियो। को थिए त खास हत्यारा? माओवादी आफैँ रणभुल्लमा थिए। उनीहरूले त्यसलाई एउटा ठूलो राजनीतिक अवसरका रूपमा उपयोग गर्न खोजे।